ओराली छर्ने फाग्रे फुल दाइ मन पर्छ के गर्ने।
दाइजो आयो है, दाइजो के के हो, फ्रिज हो क्या हो यो फेरि? अम्मो सालिन लाने हो क्या हो? धन्यवाद मेरो भेना, प्लास्टिकमा हालिदिनु न।
ए पानी हाल्यो मायाले तारा कुन फुलमा दाइ लाउने म नझरा।
के हो यहाँ टोलाहरू पो हान्यो।
ओराली छर्ने फाग्रे फुल दाइ मन पर्छ के गर्ने।
तिम्रो मन रुन्छ र नसम्झिने दाइ मन कसको हुन्छ र।
यो त मैले पाइभ्याउ त दिन्दै म त।
फेरि तिमी हुन्छ कि पर मलाई फेरि दाइ मायाको रहर।
तिमी पाए दाइ हुन्न म
ए कि भन्छौ कि दाइ मुटुको ढुकढुकी।
लास्टै
वाइफाई छैन कतको।
ए माया लाउने मन पानी पर्ने समयले दाइ छुट्यायो के गर्ने ए फेरि मलाई के भयो भयो यतै बसन्दै बासुकी झैँ लायो रे। ए पानी हाल्यो मायाले धन्दा, ए मायाले धन्दा, ए ठिटोलाई दाइ के चाहियो यो भन्दा।
ए कस्तो गर्छ मायाले कुरा तिमी मेरा दाइ मुटुको टुकुरा।
निस्तुरी चाहिँदैन घर पुइसी दाइ जाउ भन्न पाइँदैन।
ए बनौँ अब जीवनको साथी, दुई मुटुको दाइ मिलन पिराती।
ए एउटा कुरा मायाले जान, तिमी ससन्दै तिमी हो परान। ए तर तिमीले मैले चाहिँ मान बन्ने हामी दाइ मुना र मदन। ए यिनको मेरो एउटै हो हेर मन, साथै जुनी दाइ देह बागुमान रे देह त बागुमान। ए सम्झनाले आँसु झर्ने, छोड्नै मन दाइ ला छैन के गर्ने।
नमस्कार है सबैलाई।
पाकिसे भने काना त सेमुन काले कि जहाँ गाडी फोर्छ नि भुद्रो भुद्रो अब हिजो नि ल थाहा माले।
दाइजो साथीहरू, दाइजो दाइजो आयो है दाइजो। के के हो, फ्रिज हो क्या हो यो फेरि?
खोइ अब कुदाम डाले नधकाल न।
सो गाइस, स्याङ्जाको बिहे चाहिँ फाइनली सकिसकेको छ। अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ। अहिले नै घर जान लाग्नुको कारण चाहिँ हामी टाढो बाटो हो नि त, छिट्टो पुग्न पर्यो, त्यही भएर चाहिँ हामी अब जानु लागेको छ। अब चाहिँ बुढाबुढी बेहुला बेहुली आउँदै हुनुहुन्छ अनि अरू अरू जन्तीहरू चाहिँ यता सारसामानहरू मिलाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। बाटो टाढो हो नि त, अनि यस्तै हो दाइजो प्रथा, दाइजोहरू मिलाउँदै हुनुहुन्छ। अनि सपना शर्मिला चाहिँ, सपना र डिम्पल चाहिँ गइसक्यो अनि जन्तीहरू पनि आफ्नो आफ्नो सिट भेट्न गइसकेको छ। म त जसरी नै बेहुला बेहुलीसँग बस्न पाइ नै हाल्छु, त्यही भएर म ढुक्क भएर बसिरहेको छु। कस्तो भयो दाइजो ओसार्दाखेरि? दाइजो ओसार्दै हुनुहुन्छ बिचरा। ल है त साथीहरू, यतै हो। अब चाहिँ अँध्यारो पनि हुन्छ नि त, अब सुत्दै मस्तले सुत्दै जानुपर्ने हुन्छ। र मलाई चाहिँ यहाँ पानी बोकाइदिनु भएको छ हाम्रो निभाले। निभा पनि कता जानुभयो? यताको पानी मिठो भयो अरे, त्यही भएर चाहिँ मलाई स्प्राइटको बोतलमा पानी बोकाइदिनु भएको छ। अब चाहिँ हामी लाग्छौँ।
छोयो त त्यो अनि यहाँ।
ओहो हो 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 हो, हजुर गिटार भ्याउनु भयो?
लास्टसम्म भिडियो भयो है भने त राम्रो भयो ल। अब
बिस्तारै ओह्रालो बिस्तारै अगाडि बिस्तारै।
ल बिस्तारै हिँड्नुहोस् बिस्तारै। आमामामा दाइजो त हेर्नु त, ल हिँड्नु हिँड्नु।
खै त यहाँ बाटै छैन त।
अनि भेना नि, भेना त आफै हिँडेर आउनुहुन्छ होला नि।
लान न त।
म सालिन लाने हो क्या हो?
ल त नयाँ मेरो त लाउँ भयो त। यहाँ त मटर मटर छोडिदिनु। गाडीमा हाल्यो, गाडीमा हाल्यो, गाडीमा हाल्यो हुन्छ।
होइन, मसँग त शिव छ।
खै त मुईको, खै त बिहेन।
धन्यवाद मेरो भेना। प्लास्टिकमा हालिदिनु न। ओ भेनाले हालिदिनुहुन्छ कि?
दुईटा रहेछ बेना लाउनु। ए झाला चङ्रो झाला।
ए तेरिका निस्क्यो,
ए हिँड्नु।
किन भन्दा
यसो पनि भन्नु, यसो पनि भन्नु,
हालिदिनु न यहाँ प्लास्टिकमा।
यसो पनि भन्नु ल।
ल साथीहरू, म चाहिँ सेलरोटी मगाएको छु है। फेरि पनि
ल हुन्छ, फेरि पनि खाने, फेरि पाउने।
खाने, मलाई एकदम मनपर्छ।
हजुर
यो भनेको फेरि आउने बाटो हो कि, फेरि आउन पाइयोस् यता भनेर सगुन मेरो लागि
हो, यहाँबाट कसैले लिएर जाने, त्यहाँबाट आउँदाखेरि फेरि यस्तै कसैले लिएर आउने,
मैले लिएर आउनु, म आफै लिएर आउनु पर्छ है।
लिएर आइहाल्छ नि, बाटो चिनिहालेँ अब त।
त्यही त नि।
मलाई जुन नानीले सेलरोटी मगाएको छ
त्यो भुइँको त नहाल्नु।
केही नै हुन्न नानी।
हजुर ए ल
त्यो नानीलाई म लिएर आउनु पर्छ ल।
ल हुन्छ।
हुन्छ हुन्छ, घरको रिसाउला, फेरि घरको रिसाउला।
भनेर भन्दाखेरि घरको छर्नु छ भयो भने पनि अब कुरा के म त रमाइलो मात्रै
नअटै हान्छ है प्लास्टिक।
रोमान्टिक, रोमान्टिक
भन्न त पाएँ नि हेर्नु।
पाइयो पाइयो।
मैले जति रोमान्टिक गरेँ त्यस्तै भयो यहाँ है।
ल नमस्कार है सबैजनालाई।
ल नमस्ते, धेरै धेरै धन्यवाद भेना, फेरि पनि भेट हुने मौका जुरिराखोस्।
एकदम।
ओके ओके ओके। हामी अस्ति भर्खर रिसिङ गाउँपालिका जन्ती गरेर आएको हामी।
ल thank you so much है त। ए हो र, ए हो, रिसिङ गाउँपालिका जन्ती जानुभयो कुन ठाउँमा?
मेरो ससुराले पनि दमौली हो। ल है। मेरो चाहिँ प्यास नगरपालिका होइन, तर दमौली रिसिङ के यहीँ हो, के अरे घिरिङ गाउँपालिका हो।
हजुर जन्ती गएको चाहिँ कुन ठाउँमा? ए ए ए त्यस्तो हो। ल दुला बाबु छिटाउनु, अबेलो भयो जाने। अब ससुराली छोड्नै मन लागेन क्या हो तपाईँलाई?
ए ल ल, ए ल ल ल ल, इँटाको आँटा आँटाको इँटा ल ल।
ससुराली छोड्नै मन भएन क्या हो कि सालीहरूले छोडेनन्?
होइन होइन, ल सालीहरूलाई हो।
नानीको थाहाले
हजुर, ए ल त ल, हस् हस्, ल जाउँ होला है त।
ल जाऊँ होला अब है। सो गाइज मलाई चाहिँ यो सेलरोटी एकदमै मनपर्छ, त्यही भएर मैले मगाएँ।
हस् हस् हस्।
अब चाहिँ म खाँदै जान्छु होला गाडीमा, अनि बल्ल गाडी लाग्दैन नि त मलाई। अब चाहिँ खाँदै जान्छौँ।
ओए
त्यही हो, अब चाहिँ जानुपर्ने बेला भइसकेको छ।
ए हेर, नारापट्टि कनाउनु न।
डिम्पीले पनि मागेको थियो अझै। फाइनली हामी चाहिँ बिहे सकाएर जान लागिसकेको छौँ साथीहरू। कस्तो लाग्यो बेहुला बेहुली आजको दिन?
एकदम रमाइलो।
बेसरी रमाइलो।
हामीले भन्दा नि अझै लोकन्दा लोकन्दीले सोध्नु पर्यो हाम्रो।
नराम्रो लाग्यो होला सबैले होइन?
एक न एक दिन गर्नै पर्ने कुरा थियो, आनन्द भयो है।
तर चाहिँ भेटघाट
अब त ल बाई बाई स्याङ्जा। हामी चाहिँ अब हिँडेको, अब चाहिँ हामी घर गएर भेट्छौँ, किनभने अब चाहिँ हामी मस्तले सुतेर जानुपर्ने हुन्छ, किनभने टाढोको बाटो छ नि त।
मैले माफ पनि मागेँ सबैलाई।
अब चाहिँ रातिमा दायाँ बायाँ पनि देखिँदैन, त्यही भएर म चाहिँ निदाउँदै जान्छु।
गरिन्छ जस्तै चाहिँ कालो हरामी छ अलिअलि
तपाईँहरू चाहिँ स्टे ट्युन, भरे चाहिँ घरमा भेट्नुपर्ने हुन्छ। अब कति टाइममा पुग्छ हामी? 2-3 घन्टा।
हामी 3 घन्टा जति लाग्छ होला लगभग।
ए ल है त, अलि भेटौँ।
लाग्छ, 3.5 घन्टा 100% लाग्छ।
हामी फाइनली बिहे घर आइसकेँ, निन्द्राले झुर भयो म त।
राम्रो
ल फाइनली आइपुग्यो दुलादुलीको घर।
घरमा आइपुग्यो। मामा घर उता हो।
ए
राजेश कुला तारा होला, राजेश कुला तारा होला।
मिठो हुन्छ यस्तो खान म।
सामान के भेट के पैसा सुरु आज राखेन रे सामान।
नानी
ओइ र, ओइ र,
हामी गएको दाइ अब।
ए ल ल, हुन्छ हुन्छ,
ल बाई बाई बेहुली, ओ बेहुली दिदी, ल बाई बाई है।
भोलि आउनुहुन्छ, भोलि आउनु।
हस् bye.
ल bye bye, happy married life देख्छ न अब फेरि। ल
सिकेँ।
ल बाई बाई गर्नु नि त, दुईजनाले बाई बाई गरिदिनु, हामी गयौँ
बाई।
हेलो।
बाई। सो गाइस हामी चाहिँ, म त टाढाको बाटो त झ्याउै हुने क्या हुन त। हामी चाहिँ बिहेको घरमा पुगेर पनि भ्याएर पनि बेहुला बेहुलीलाई घर पुर्याएर पनि हाम्रो घरतर्फ आइसकेका छौँ झापुटारमा। अब भने आजको भिडियो चाहिँ यति नै हुन्छ साथीहरू। अब चाहिँ भिडियो इन्ड गर्नुपर्ने हुन्छ। आजको भिडियो चाहिँ पार्ट 2 हुन्छ होला। अब त्यही हो, भिडियो लङ लङै हुने भयो। अब नयाँ कन्टेन्ट भनेको चाहिँ त्यो घोडा दौडाउने यताउति हाम्रोतिर त हुँदैन नि त, त्यस्तो रितहरू त मैले थाहा पाएको थिइनँ। त्यतिर चाहिँ नयाँ रहेछ, जे होस् तपाईँहरूले नयाँ कुरा हेरिहाल्नुभयो र अन्तिमसम्म हेर्नुभएको छ भने चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै अब भने अर्को भिडियोमा भेट्छु भन्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् धन्यवाद, नमस्कार सबैजनालाई, bye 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 Syangjali, bye, love you all.